हर्क साम्पाङको दार्चुलातिरको आजभोलिको भिडियोले पुरै सामाजिक सञ्जाल खाइरहेछ क्या। त्यहाँको जनजीवनहरू, त्यहाँको प्राकृतिक भू बनावटहरू, नेपालमा प्राकृतिक सुन्दरताको खानी त छँदैछ, प्राकृतिक सौन्दर्य ले भरिपूर्ण त छँदैछ नेपाल। र त्यसमा पनि अहिले जुन दार्चुलाको भिडियोहरूमा देख्न सकिन्छ त्यहाँको जनजीवनहरू, माथि हिमालसँग जोडिएको पहाडहरू, त्यहाँका बस्तीहरू, खोला नालाहरू, प्राकृतिक सौन्दर्य त आफ्नो ठाउँमा भरपुर छ र यसलाई विकाससँग जोड्नु चाहिँ सकिएको रहेनछ। अब नेपाल सिङ्गो नेपालमै विकास त त्यति छैन, तर पनि जुन यो सुदूरपश्चिमतिर पश्चिमी भेगहरू, त्यो दार्चुलातिरको भिडियोहरूले त्यहाँको जनजीवनहरूलाई हेर्दाखेरि चाहिँ अब एउटा बेसिक आधारभूत कुराहरू पनि त्यहाँनिर बनेको रहेनछ क्या। एउटा खोला नालामा अझै पनि दार्चुला जिल्लामा 9वटा तुइनको प्रयोग हुन्छ अरे भन्ने कुरा सुन्दाखेरि त एउटा अचम्मै लाग्ने क्या। ठुलो पुलको कुरा गरिएको छैन यहाँनिर, पक्की मोटरेबल पुलको कुरा गरिएको छैन यहाँनिर, सामान्य एउटा आधारभूत बेसिक खोला वारिपारी गर्ने एउटा झलुङ्गे पुलको कुरा गरिएको छ। त्यो कुरा पनि अहिलेसम्म चाहिँ त्यहाँनिर 9वटा तुइनै चलिरहेछ भन्ने कुरा सुन्दाखेरि त अब यसले नै पनि छर्लङ्गै पार्ने कुराहरू हुन्। त्यहाँको जनप्रतिनिधिहरू को अहिलेसम्मको गतिविधिहरू चाहिँ केमा चाहिँ फोकस रह्यो त? अब यस्तो सामान्य कुराहरू, यो तुइन त्यहाँनिरको भिडियोहरू हेर्दाखेरि नै एउटा कहाली लाग्दो भिडियोहरू हेर्न सक्छौँ क्या हामी। एउटा बच्चाले समेत वारिपारी गर्नलाई एउटा तुइनको प्रयोग गरेर आफ्नो ज्यान जोखिममा राखेर वारिपारी गरिरहेको भिडियोहरू देख्न सकिन्छ। र ठुलो मान्छेहरूकै कुरा गरौँ, बिरामी हुँदाखेरि झन् बिरामी मान्छेहरूको त बुढाबुढी मान्छेहरू, उमेर पाएको उमेरको मान्छेहरूलाई त झन् यो कस्तो गाह्रो कुरा भयो। अनि अहिले जुन हर्क साम्पाङको त्यहाँको भिडियोहरू एकदमै सामाजिक सञ्जालमा गजब लाग्ने भिडियोहरू क्या, त्यहाँको मान्छेहरू यति खुसी देखिन्छन् कि अब अहिले त्यहाँ खाना बस्नको लागि चाहिँ दाउराहरू पनि कलेक्सन सुरु भएरै छ होइन। अनि ओढ्ने ओछ्याउने कपडाहरू त्यहाँनिर तयारी गरिरहेको छन् त्यहाँको स्थानीयहरूले। कसैले दाल चामल ल्याइरहेको भिडियोहरू होइन, कसैले दाउराहरू बोकेर चाहिँ ल्याइरहेको भिडियोहरू, कपडाहरू ल्याएर कपडाहरू ब्ल्याङ्केटहरू ल्याइराखेको भिडियोहरू त्यहाँ देखिन्छ क्या। यस्तो अब अस्ति सर्वेको लागि जुन एउटा सुरुमा प्राविधिक टोलीहरू त्यहाँ पठाइएको थियो, त्यतिखेरको माहौलहरू हेर्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ नै माहौल देखिन्थ्यो क्या। र अहिले त्यतिखेर नै पनि हर्क साम्पाङको अत्याधिक खोजीहरू, सोधी खोजीहरू भइरहेको देखिन्थ्यो भिडियोतिर। र अहिले त झन् हर्क साम्पाङ आफै गइसकेपछि त त्यहाँको माहौल एउटा अलग्गै बन्ने भइहाल्यो। एउटा राष्ट्रिय मिडियादेखि लिएर एउटा राष्ट्रिय लेभलसम्म पनि यो चर्चाको विषय अहिले बनेको छ दार्चुला जिल्लाको बारेमा, त्यहाँको जनजीवनको बारेमा, त्यहाँको आवश्यकता, त्यहाँको जरुरी कुराहरूको बारेमा अहिले त्यहाँनिर खुबै चर्चाहरू देखिन्छ। र खास गरेर मलाई चाहिँ यो त्यहाँको जनजीवनहरू यति धेरै खुसी देखिनुहुन्छ कि यति ह्याप्पिनेस, त्यो खुसियालीको एउटा केन्द्रबिन्दु चाहिँ हर्क साम्पाङमाथि छ क्या। अनि हर्क साम्पाङलाई त्यहाँनिर एउटा सेतो फेटा लाएर एउटा सम्मान कार्यक्रम पनि गरियो। त्यो फेटा चाहिँ किराँती कल्चरहरू ठ्याक्कै मिल्दो रहेछ क्या। हाम्रो अब पूर्वमा किराँती कल्चरमा यो फेटा, सेतो फेटा चाहिँ एकदमै पवित्र मानिन्छ। शिर उभाउनको लागि फेटा लगाउने चलन छ। र यो फेटा मैले दार्चुलामा पनि यो कल्चर देखेँ क्या। किराँती कल्चरसँग यो चाहिँ मिल्दोजुल्दो कल्चर रहेछ क्या। शिर उभाउने भन्छौँ हामी चाहिँ, त्यो फेटाले चाहिँ शिर उभाउने, शिर नढलोस्, शिर चाहिँ सधैँभरि खडा रहोस्, ठाडो रहोस्, शिर उभाउनको लागि चाहिँ यो फेटाहरू सम्मान स्वरूप लगाइने गरिन्छ। र त्यो कल्चर पश्चिम दार्चुलामा पनि देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो चाहिँ एकदमै गजब लाग्यो मलाई चाहिँ। र त्यहाँको पुल निर्माण कार्य सफलताका साथ छिटै सम्पन्न हुने कुरामा त हामी दुई मत नै छैनौँ, किनभने हर्क साम्पाङको पहलमा भइरहेको छ यो कामहरू। त्यसले गर्दाखेरि पनि हामी निराश हुने कुरा छैन। तर यो हर्क साम्पाङको जुन गतिविधिहरू यो गतिविधिहरूमाथि पनि विरोध गर्नेहरू पनि हुँदो रहेछ क्या। यो पुल निर्माणको लागि सुरुवातदेखि कस्तो कस्तो विरोधको कुराहरू आइरहेको थियो है। त्यो विरोधहरू सुन्दाखेरि मलाई लाग्थ्यो कि पुल बन्दैन जस्तो लाग्थ्यो क्या मलाई। पुल बन्छ भन्ने मलाई लागेको थिएन, किनभने त्यहाँको जनप्रतिनिधिहरूले आफ्नो लाज छोप्नको लागि पनि विभिन्न कुराहरू त ल्याउँछ नि त विरोध गर्नुको लागि, काम अवरोध गर्नुको लागि। त्यहाँ पुल बन्नु भनेको त त्यहाँको जनप्रतिनिधिहरूको लागि चाहिँ अलिकति लज्जास्पद कुरा पनि हुने भएकोले पनि त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ विभिन्न बहानामा त्यो पुललाई चाहिँ बन्न नदिने नै कोसिस रहन्छ। र त्यो सुरुवाती चरणको कुराहरू हेर्दाखेरि मलाई पुल बन्छ जस्तो चाहिँ लागेको थिएन, तर पुल बन्ने नै भयो फाइनल्ली। एकदम खुसीको कुरा छ।